यस्तो दामी देख्दो रहेछ शिवजी, शिवलिङ्ग र शिवजी है, ठ्याक्कै बवाल देख्दो रहेछ। सबैलाई नमस्ते। किन नमस्ते भन्दा आमाले यहाँ पूजा गर्दै हुनुहुन्छ कि यस्तो भगवान्लाई। के हो रे आमा आज त्यो पूजा?
आज पित्र चढाएको कि पित्रहरूलाई चढाएको दिन।
असारको लास्टमा,
असारको साउनेको दमसको, असारको दमसको दिन भोलि साउने सङ्क्रान्ति हो नि त। आज चढाउँछ कि हाम्रो दमस चाहिँ।
ए हो,
अनि भोलि फुलपातीमा चढाउँछ दसैँमा।
त्यहाँभित्र त्यहाँ चढाएको देखिन्छ है। यस्तो हुँदो रहेछ ल। यो प्रसाद त्यता होइन, यस्तो फोटो खिचेको कि पितृलाई चढाएको खै कुन प्रसाद यो हो?
रोटी त्यो आँपहरू खानु जे खानु।
रोटी त भयो ल। हो र, कहाँ हो? पितृको घरमा? ल झन् ल। टी सर्ट छापेको छ रे हाम्रो, टी सर्ट हेर्नु जानु पऱ्यो होइन, त्यही भएर कसलाई फोन हान्नु लाग्यो मैले बिर्सेँ। कस्तो उज्यालो, नामै देखेन कि भके। यो चाहिँ कसलाई लाउने टी सर्ट हो रे?
यो चाहिँ भोलुन्टरहरूको लागि, सहयोगीहरूको लागि हो कि हाम्रो सहयोगी
भोलिन्टियरहरूको लागि, नहल्ला एकचोटि। दामी छ ल, दामी छ।
सहयोगी भाइहरूको लागि है। शीतलो हुन्छ नि त सेतोले, त्यही भएर गर्मीमा यसले शीतलो हुन्छ भनेर कालोले अलिक दाग बनाउँछ क्या।
दामी हो। मुसीले एउटा राखिसकेको,
एउटा मेरो नाममा
एउटा भाइले पनि राखेको छ।
ल ल ल, म सोचेर बनाउँछु नि त है।
बोकालाई बरु छुट्टै एउटा अर्को एउटा युनिकै होस् के बरु कि।
कालोमा कस्तो देखिन्छ सोध्छु।
यस्तै लाउँदैन त हजुरले।
तपाईँ धेरै नबोल्नु त, खाली पेट छ अलिक ढल्लाखेरि अरे यहाँ
खाली पेट त म नि खाली पेट हो नि।
मन खाली पेट हो हुन त।
बहिनीले हिजो राति भात खाएन र?
मैले खाएको तर हिजो त अलिक थोरै खाएँ। अघि मैले हिजो त्यति खाएँ, हजुरसँगै बसेर खाएको होइन मैले। आफू चाहिँ भात खान्न भन्दा भन्दा यति खान्छ, म त दुब्लाएँ, म त मोटाएँ, अब भात खान्न डाइटिङ हुन्छ, अनि खाना खाँदा यति खान्छ।
अर्काले मिठो बनाउने होइन नि त, अनि
अघि बहिनीले त अनि डेन्जर बनाउँछ भने जहिले गुणगान गर्छ के।
ग्रेभी ट्याक्क बनाइन्छ, अनि डाइटिङ गर्ने हो। अनि मैले सधैँ भन्छु भन्दैन, सधैँ हो मैले भन्ने।
ओ यो टुरालाई लाउनुपर्छ।
हामी जाँदैछौँ शिवको मन्दिरमा पूजा गर्न। आज साउने गति हो नि त।
साउनेको त्यो
मैले के केटाहरूलाई के अस्तिदेखि हो कि, अस्तिदेखि हो कि मैले
यहाँ हेर्नु न,
मेन्टेन लगाइसकेको छ बहिनीले हजुर।
भोटे अस्तिदेखि के मैले केटाहरूलाई सुन न
यहाँ हेर्नु न, यहाँ अमितको नाम पनि हो। कहाँ कहाँ देख्नुभयो हजुरले?
ल ल ल, कसले बनाएको बहिनी? ल भन
मैले बनाएको
सुन न, यही नि कुनै सुन्दैन यार, ध्यान यार भन्दैन यार,
ल ल ल ल भन भन ल
भन्नै मन नलाउने बनाइदियो यार।
ल भन्न भन, केही नि भएन ल।
के अरे मैले अस्ति केटाहरूलाई के त्यो विकास भाइलाई, मुसेलाई, केटाहरूलाई भनेको थिएँ कि अब 1 गते आउनलाई मेरो बिर्सिने बानी छ, तिमीहरूले सम्झा मलाई भनेपछि मैले अब कुर्ता लगाइदिएको भए त्यहाँ केही न केही अर्को पनि केही न केही डिमान्ड हुन्थ्यो कि।
कुर्ता ल्याएको ल्याएन नि? डिमान्ड हुन्थ्यो।
कुर्ता मागेको त बुढोले त साडी किनिदियो, अनि लाएर
यो साडी हो,
साडी किनिदियो,
यही साडी अहिले हेरौँला माथि गएर।
राम्रो छ नि मम्मीले किनिदिएको हो कि।
ए मम्मीले चाहिँ मम्मीले किनिदिएको रहेछ, उसले नि।
त्यही भएर त आमको लाउरे बन्न जाने हो नि त।
यता पनि जान्छु।
म त माथि मात्रै गएको, यता तलको त्यो एउटा गुम्बा छ नि त्यहाँ पनि गएन नि अहिले गएन।
स्तूपा
म त कहीँ घुमेकै छैन पोखरा बसेको भनेको।
डल्लाले घुमाउँदैन घुमाउँदो रहेछ क्या बहिनीलाई।
होइन
डल्ला हजुरहरूसँग हुन्छ अनि मसँग दुइटा हुनुपर्ने हो क्या।
दुइटा बनाइदिनु।
डल्ला दुइटा हुन पनि अरे। हामी लक भयो जाऊँ ल। बहिनीको नयाँ साडी होइन?
गुड मर्निङ। ल अब बल्ल welcome हान्न पऱ्यो। Good morning, good morning guys.
शिवको।
आज साउनको 1 गते अनि यहाँ डल्लाले चाहिँ बहिनीलाई मन्दिरमा ठुलो शिवजीको मन्दिरलाई दर्शन गराउनु लिएर आएको छ आज बहिनीलाई। ओइ ब्याट्री गाडी आयो। पूजा गर्ने सामान किन्ने हो हामी पहिला।
सबै छ, नरिवल राख्नुपर्छ, माथि चाहिने सबै छ। शिवजीलाई।
शिवजीलाई त नरिवल फुटाल्दैन होइन?
बाहिर फुटाउने, भित्र होइन।
नरिवल फुटाल्दैन हो र?
गेट बाहिर फुटाउने नि।
त्यो फोहोर हुन्छ, त्यो नगरौँ।
टिना फलाम बराबर तल भन्नुहोस्।
हेलो निरञ्जन।
यता सरस्वती रहेछ है फेरि है। सरस्वती होइन यो भगवान्, ए पार्वती हो।
शिवजीको बुढी हो नि।
शिवजीको बुढी हो। ए त्यही भएर यता बनाएको पार्वती। अन्त कहाँ छुट्टै के हो अरे?
बजाउँदै जाऊँ, बजाउँदै।
ओए यहाँ रहेछ नि हाम्रो बाबुहरू त। नमस्ते, जय शम्भु। ठिक छ, ठिक छ। पक्का शिवजी रहेछ नि त अनि भित्र त हो के? हर हर महादेव। सही सही। ल इन्ट्री शिवजीले यहाँबाट शक्ति दिइरहेछ हामीलाई।
डेन्जरदेखि कि है शिवलाई।
बवाल देखेको यार हो।
वहाँबाट त के यस्तो लाग्ने, यहाँ आएर हेऱ्यो भने त अझै देखिन्छ।
ल फाइनल गाइस, शिवजीको मूर्ति भन्छ के भन्छ यसलाई, गुरु पनि रहेछ यहाँ। पूजा गर्ने कहाँ हो? ल मैले पनि लिएर आएको छु है पानी। ए शिवजी भगवान्, एउटा पार्वती खोजिदेऊ त ल, ट्याक्क लाएर। सकियो।
हरिवर चाहिँ
ढोकामा खिचिदिन्छ हजुर।
आइदिनु होला नि है।
दुईटा दुईटा हात गर्नु न।
ए दुइटा हो। ल भगवान् राम्रो राम्रो बुद्धि देऊ। भयो।
अँ ल।
ए शिवजी भगवान्, के अरे पृथ्वीको के भन्छ रचनाकार भन्नु साउनको 1 गतेबाट राम्रो राम्रो होस्।
60,000
ल
हो र बहिनी, 60,000को हो र?
हो नि, माइकल कोर्स हो नि यो त।
हो, मलाई त्यसै मजाक गरेको होला भनेर।
हो कि
ऊ त्यहाँ मिल्दो रहेछ नि पैसा चढाउनु।
मैले 700
पैसा त उता दान बक्समा हालिदिने कि।
होइन, उयो के ल उता के।
ए यहाँ शिवजीको उसमा रहेछ कि। ल मेरो पनि 5 रुपिस।
जान लाग्यो।
ए चिनेको हो? ए ल बस ढुक्क गरौँ न। शिवजीलाई पनि जुम हानिदिउँ न एकचोटि, कालो देख्दो रहेछ यार। क्या मजाले गुन्जिँदो रहेछ नि त।
स्वस्ति नस्त्राक्षो स्वस्ति नो बृहस्पतिर्दधातु।
यो त यस्तो यस्तो रहेछ अरे, म त हातले कोर्ने होला भनेको थिएँ कि।
नहुन्जेलसम्म त अनि तपाईँले फुलको यताउता गर्नु मिल्दैन नि त होइन।
भनेको गोत्र हो।
गोत्र भनेको सबैको आफ्नो गोत्र हुन्छ के, के गोत्र के
तपाईँ मगर के मगर हो? हो त्यही हो तपाईँको गोत्र। ल गणेश भगवान्,
निदा ठोक्काको खुट्टामा पो ढोक्नु
निदा निदा ढोकाइदिनु।
मित्ला जस्तो।
गणेश भगवान् म त जिग्री हो कि, हामी जिग्री जिग्री हुन्छ।
गणेशको बाउ फेरि यता खाँदा के भिडियो क्यामेरा खिच्न मिल्छ होला नि मामा?
हजुर,
भिडियो खिच्न त मिल्छ नि?
यसले किन नमिल्ने, मिलिहाल्छ नि हजुर।
हजुर। ए ल ल
मनको कुरा भन्नु हुँदैन, आँखा लाग्छ। तपाईँ लिनु टिका।
हुन्छ, बहिनीले लाउँदैन।
आइज
सुख शान्ति होस्, नौग्रह सङ्कट शान्त होस्, पुत्रको फल मिले, सुख शान्ति
तुझे बेटे का फल मिलेगा।
सर्व चुन्नी
होस्।
दिल से बाबा जी को ही ठुकाना।
सरमा कपडा राख्नु पर्यो।
चुन्नी कपडा राख्नु सर्व।
तपाईँ लिनु।
बेटी हुआ बेटी
पुत्र मात्रै पुत्री पनि भन्नु न।
पुत्र का फल मिले मेरी बहन, हमारी तो एक दुआ है करने वाला। रहनु तपाईँ।
भयो।
शिव शम्भो। आज हाम्रो पशुपतिनाथ यात्रा हो।
आज आज जाने?
आज भन्नु हजुर, भन्नु जय गुरु गोरख।
जय गुरु गुरु गोरखनाथ।
गोरख शिव ओम। जीवनमा राम्रो होस्।
ल हजुरहरूलाई दक्षिणा।
ल ल ल शम्भो। रचना तल बस्नु।
तेरी खुसी है।
ए मैले नि मेरो तर्फबाट अलिकति दक्षिणा।
रोग दूर होस्, पुत्रको फल प्राप्त होस्। तपाईँ ढोग्नु।
जहाँ पनि पुत्रै मात्रै के।
भन्नु पुत्रको फल प्राप्त होस्।
हुन्छ, यता दिने हुन्छ।
इधर उमा महादेव के पास वहाँ पे
अपने हाथ में एक नोट थाप करना, भगवान को ढोकर फर्श में रखना।
क्या है?
ये हमारी भस्मी है।
आफ्नो हातमा एक ठुलो नोट थाप कर छुकर भगवान।
बोल जय शंभो।
जय शम्भु। यो यहाँ राखिदिउँ।
ठुलो नोट
इधर आपका लुक्स बहुत अच्छा है।
हामी लोग हजुर खरानी लगाएको छ।
क्या क्या है खरानी?
गुरु गोरख। खानु लिनु होइन, तपाईँको पैसा तपाईँले जे
भभूति भभूति शिव भभूति।
क्या क्या बोल्दा है? शिवबुद्धि
आफ्नो राम्रै काममा खर्च गर्नु, ठुलो
हजुर
विभूति।
पैसा छुवाएर
बाबुती भन्छ के यसलाई?
शिव भभूति भभूति
हे भगवान,
बाबुती भन्छ होइन, त्यो साई बाबाकोमा हुन्छ नि।
भभूति।
यो
साईको भी हुन्छ, भगवानको भी हुन्छ, शमशान घाटको भी हुन्छ।
लिनु रोजेको छैन, आफ्नो राम्रै
ए संसार घट्नु पनि हुन्छ।
हो हुन्छ नि।
काममा खर्च गर्नु, राम्रो हुन्छ, लिनु।
ल धन्यवाद हजुरलाई। ल नमस्ते हजुर गुरुहरूलाई।
यही यही बस, यही बस या विदेश?
हामी यहीँ बस्छ, विदेश जानु।
विदेश बस्दिनँ।
पशुपतिनाथ यात्रा
के के टाटु हानेको नि तपाईँले?
हो शिव
महादेव शिवको
यतापट्टि कि यतापट्टि?
यता ये बाबाजीले पक्षी
यो फक्स मैले नै हानिसकेँ यहाँ एउटा, यो टाइगर र यहाँ फक्स हो खास आउने।
बुद्ध भैरव
यहाँ मेरो चाहिँ बुद्ध ह, यहाँ मेरो चाहिँ बुद्ध ह।
केदारनाथ
शिव महाकाल।
वे सब टाटो मास्टर।
भगवानको बनाएको छ।
दामी दामी।
इधर आ।
हामी सब एउटै है।
धन्यवाद छोरी, भगवान शत्रु नलाग्ने यस्तो।
शिव गुरु गोरखनाथ। भगवान का रुद्राक्ष है, ठीक है, अपनो घाटी में रखना।
यस धन्यवाद बाबाजी। ल गुरुहरू नमस्ते है। राम्रो हुन्छ नि यो।
राम्रो त आफ्नो भाग्य छ नि भाइ।
पैसा पैसै छैन, कता दिने पैसा यार?
खाने के लिए कुछ खाने के लिए देख छोड़ पे दक्षिणा बाबा चप्पल
मसँग छ 10 रुपियाँ त छ
ऊ यहाँ हालिदिनु न तिनजनालाई।
तिनजनालाई। तपाईँहरू सबलाई 10-10 रुपियाँ हालिदिन्छ है।
ल ल ल, हर हर
महादेव। ए सरी सरी,
दर्शन होस् दिदीलाई पुत्रको फल प्राप्त होस्।
छैन तपाईँहरूसँग।
छैन बाबु,
श्रीमानको इज्जत गर्नु दिदी, सास ससुरको, बुवा आमाको, यसको बुवा आमाको, ससुर सासको इज्जत गर्नु, फल पाउँछ।
छ उता।
यो आफ्नो जीवन साथी, जीवन निभाउनु राम्रो छ, कहिले झगडा नगर्नु।
ल मलाई बाबाजीले बुट्टी गिफ्ट।
ल जय शम्भु।
जय शम्भु, जय शम्भु। यो बुट्टीले केही गर्छ होला त मलाई अब रक्षा। पाँचमुखी भनेको त पाँचमुखी रहेछ नि त, पाँचमुखी दामी हुन्छ नि होइन?
5 मिनट नर्मल हो।
ए हो। जय शम्भु। ल शम्भुले जाने होला नि अब त हामी फोटो खिचाउँ रे के भाइ?
त्यो फोटो खिचौँ भनेको त्यो भाएको भाएको
ल यहीँ जाउँ न त। ल
कहाँ? ल शिवजीको मन्दिरलाई बाई बाई गरिदियो हामीले है। नेक्स्ट टाइम दाइ है।
ए भगवान्,
ल फेरि न।
अर्को पालि आउँदाखेरि चुल्ला हानेर बस्नु नि फोटो।
अमितलाई क्या
ओ हेन्सम दाइ रे के तँलाई के हो?
त्यो फोटो खिच्ने मान्छेले के
ओ हेन्सम दाइ, हेन्सम दाइ रे। विचार त यस्तो फकाउँदा नि त नफकेको त विचार।
कहाँ कस्तो कस्तो फकाउनु त फकेन है।
हेन्सम दाइ, हेन्सम दाइ यस्तो फकाइरहेको थियो।
ए कामै छैन यार तिमीहरू।
यहाँबाट देखिन्छ शिवजीको मूर्ति। बब्बाल। अँ यहाँबाट यहाँ रहेछ बहिनी फोटो खिच्ने ठाउँ, यहाँ माथिबाट। अँ यताबाट यस्तो दामी देखिँदैछ शिवजी। खै मेरो साइडबाट देखाइदिउँ। त्यहाँ छ शिवजी। आज साउनको 1 गते गाइस, शिवजीलाई पूजा गर्न आऊ है साउन महिनाभरि। ल बहिनी आऊ।
डेरी पुरी तरकारी रोटी तरकारी चाहिँ हो त।
ल यहीँ हो हामी बसेर खाजा खाएको। देखे पछाडि मन्दिर। अघि बिहान त थोरै थिए मान्छे, अहिले त धेरै आइसक्यो रहेछ। इन्डियनहरू छ धेरै। हाँ ए टोक्रीमा म लिएर आउँछु।
टोक्री ल्याउनु बिर्स्यो।
ल भाइ thank you यार है।
सर फेरि फेरि आउँदै गर्नु होला है।
ओके भाइ। ल यहाँ चाहिँ बाटो यस्तो छ कि सही छ त बाटो त। ल गाइस यहाँ पनि छ बस्ने ठाउँ। अघि बहिनीले फोटो खिचेँ यहाँ। ल मन्दिर यही हो शिवजीको मन्दिर। यहाँबाट चल्दिएको हामी। बाई बाई। यो चाहिँ नयाँ बनाएको छ शिवजीको अनुहार चारतिरै छ जस्तो छ है। यहाँबाट चाहिँ देखिने फेवाताल रहेछ कि यहाँ यस्तरी। तर यतिर पामी। अनि हाम्रो साथीहरू कता गयो यार? यस्तो बवाल देख्दो रहेछ नि यहाँबाट त। शिवलिङ्ग र शिवजी है ठ्याक्कै बवाल देख्दो रहेछ। ल यहाँबाट चाहिँ निस्किने कुरा भयो भनेको त डल्ला र बहिनी चाहिँ कता गयो गयो यार, मैले देख्दै देखेन यार।
काँचका सिसेका ब्रिज, बाली झुला, भुलभुलैया आयो उधर सामने। तपाईहरु पनि जानुस् सर म्याम, राम्रो रमाइलो साथै रमणीय ठाउँ छ।
एकछिन नबसी हुन्छ नि तात्यो होला। हो त्यो एकछिन नबसी हुन्छ भनेको क्या बहिनीलाई।
ल है त
ल के अरे यो ठाउँको नाम बिर्सिन्छ मलाई।
त्यहाँ किन ससेस
पुम्दीकोट।
ए पुम्दीकोट।
नदिएको रहेछ भने दाइ त्यो रेस्टुरेन्ट नै भेज रहेछ कि।
अँ ए भेज रहेछ। ए पार्किङ रे भाइ, कति हो पार्किङ बहिनी, कति हो?
पैसा देऊ त।
अबुई आशिका तामाङलाई बोलाउनु पर्ने हो।
बहिनी सेम आशिका तामाङ जस्तो।
ए
मैले अस्ति नै भनेको काउ डाँडाबाट कस्तो दामी भ्यू देखिन्छ त्यो जाम भनेको, त्यो काउ डाँडा भन्दा त पोखरा आइबाटै दामी देखिन्छ भनेर पोखरा आइ मात्रै लैजाने कि लगेर।
गयो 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 गयो। पख पख अमित रे छिराइदियो, अमितले छिराइदियो
ए म त
छिराइदियो। हामी आइसक्यो घर। फाइनली गाइस हामी डल्लाको घर आइसके। अब फेरि यो खच्चरलाई निकालेर जाने। यहाँ अर्को भान्साको खच्चर चाहिँ यहाँ रहेछ, बाजेसँग खेल्दै रहेछ।
हामी त उता जाने भनेको के,
अँ त्यो काठबाट पानी आएको ठाउँमा होइन,
त्यहाँ जाने भनेको।
तल जानुपर्ने, हामी गयो ल।
हामीलाई कसले गरिदिन्छ त भिडियो?
ऊ नानी छ, तपाईँ छ,
बहिनीले बनाउँछ नि भिडियो त। बाजेसँग मस्त खेल्दै बस्छ,
त्यही साडी लाएर जाने हो क्या?
गरम भएन नि साडी त, बल्ल दुला दुली जस्तो देख्यो त्यहाँ,
कार्टुन हेर्दै रहेछ, कार्टुन हेर्दै कार्टुन हेर्ने भइसकेछ।
बल्ल दुला दुली जस्तो देखेको
जानु त जानु
जान्छु मामा, जान्छु मामा, जान्छु है छेमा।
अनि के भयो तिमीहरूको खेला? हामी खिर बनाएको छ, खा त, आजको प्रसाद एक कुन्टो खानुपर्छ, कटोरा कटोरा खा त।
अब हामी चलिन्छ, पहिला हाम्रो घर जाऊँ है। त्यो पुस्तल हिँड्नु पऱ्यो नि, फोटो के ओके, फोटो सकिसक्यो म हेर्छु यहाँ पर्समा हेर्छु है। अब हामी उता खाना खाने ठाउँमा गएर भेटौँ एकछिन अब है। देखेको देवताल यसरी भिडियो खिच्न सजिलो हुने रहेछ कि छैन रे। ला सुटीले यहीँबाट छैन भन्थ्यो यार।
कहाँ जानु त नि बाबु दाइकोमा जाने?
कसको जाऊँ त बाबु दाइ गइदिउँ है।
ऊ त्यो बाबु दाइकोमा।
बाबु दाइ हामी आउँदैछु ल। ल माछा खाने हो त? सही सही ल ल हामी यहाँ खाना खान आएको है। अँ मान्छे छ नि त्यहाँ, कोही नरहेछ।
भयो।
यहाँ हाल मलाई थोरै। भयो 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 भयो। फेरि चिल्लो पनि टेन्सन हुन्छ कि होइन, ग्यास्ट्रिक
भाइ जानु खै त नि दाइ छैन बाबु दाइ कता?
हुन्छ क्या। ल हामी चाहिँ निस्कियो खाना खाएर। ओइ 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 सानो किचनबाट देवताल त शून्य छ त यार। ए आज के असार साउन १ गते है, दामी दिन रहेछ मा साउन १ गते यार। पूजा नि गरियो मा, भोलेनाथलाई दर्शन गरेर रहेछ क्या हो है, होइन र? त्यस्तो लागेको भोलेनाथ ट्याक्क गरेको
भगवान्को कृपाले हो नि त होइन।
हो।